नमस्ते, म डाक्टर अग्रज उप्रेती। नेपालमा हालसालै कोभिडको सङ्क्रमणको कारणले मृत्यु भएको खबर पनि सुनियो र यो दुःखको खबर हामीले सुन्दा हामीले के थाहा पायौँ भने पहिलो व्यक्ति चाहिँ भर्खरै हालसालै एउटा नवजात शिशुलाई जन्म दिनुभएको आमा हुनुहुँदो रहेछ। र यो खबरसँगै नेपालमा रहेका धेरैजसो दिदीबहिनीहरू र गर्भावस्थामा रहेको दिदीबहिनीहरू आमाहरूमा एउटा डर के आयो भने कतै गर्भावस्था या प्रेग्नेन्सीको स्टेटमा कोभिडको इन्फेक्सन हुने चान्स धेरै हुने वा डेथ या मृत्यु धेरै हुने या कम्प्लिकेसन धेरै हुने सम्भावना त हुँदैन भन्ने बारेमा उहाँहरूको डर थियो। मैले त्यसैको सोचको लागि यो आज भिडियो बनाएको। मैले के पाएँ भने बेलायतस्थित Royal College of Obstetric and Gynaecology भन्ने एउटा सेन्टर जुन छ, एउटा रिसर्च गर्ने फोरम छ, यसले के पत्ता लगाएको छ भने नर्मल व्यक्तिलाई एउटा कोभिडको इन्फेक्सन लाग्ने या त्यसबाट हुने कम्प्लिकेसन लाग्ने जति सम्भावना हुन्छ, एउटा प्रेग्नेन्ट वुमन, प्रेग्नेन्ट फिमेललाई, गर्भावस्थामा रहेको दिदीबहिनीलाई पनि उति नै चान्स हुन्छ। र त्यस्तै अर्को कुरा के पत्ता लाग्यो भने हार्वर्ड मेडिकल स्कुल जुन अमेरिकामा स्थित छ, उसले के पत्ता लगाएको छ भने एउटा कोभिड नलागेको दिदीबहिनीहरूको गर्भपात हुने जति सम्भावना हुन्छ, कोभिड लागेको दिदीबहिनीको पनि गर्भपात हुने उति नै सम्भावना हुनसक्छ। भने त्यति सिग्निफिकेन्ट डिफरेन्स पाइएन दुईटामा। मतलब कोभिडको कारणले गर्दा गर्भपात अत्याधिक मात्रामा हुन्छ भनेर पुष्टि गर्न सकिएन। यो दुईटा कुरो भने बेलायत स्थित एउटा UKOSS भन्ने एउटा स्टडी भयो, जसमा चाहिँ यो मई 2020 यही महिनामा भएको थियो। यसमा चाहिँ के कुरा पत्ता लाग्यो भने 427 जना गर्भवती दिदीबहिनीहरूलाई लिएर उनीहरूले स्टडी गर्दा के कुरा पत्ता लागेको थियो भने धेरैजसो कम्प्लिकेसनहरू, धेरैजसो सिभियर डिजिज कोभिड हुने चाहिँ तेस्रो ट्राइमिस्टरमा हुने रहेछ। तेस्रो ट्राइमिस्टर भनेको के हो भने हामीले जुन एउटा गाइनिक गर्भावस्थालाई हामीले 3 ट्राइमिस्टरमा बाँडेका हुन्छौँ। पहिलो ट्राइमिस्टर भनेको पहिलो 3 महिना, दोस्रो ट्राइमिस्टर भनेको दोस्रो 3 महिना र तेस्रो ट्राइमिस्टर भनेको तेस्रो 3 महिना, भनेको 6 महिनादेखि 9 महिनाको पिरियडलाई हामी तेस्रो ट्राइमिस्टर भन्छौँ। भने यो ट्राइमिस्टरमा यदि कसैलाई कोभिडको इन्फेक्सन भयो भने चाहिँ उहाँहरूलाई त्यो डिजिज अलि सिभियर हुन सक्ने सम्भावना हुने रहेछ। त्यसकारण चाहिँ उनीहरूले के कुरो भन्यो भने 28 हप्तापछि अलिकति सोसियल डिस्टेन्सिङ या फिजिकल डिस्टेन्सिङमा बस्नु भन्ने एउटा उहाँहरूले प्रोटोकल बनाउनु भयो। त्यो सँगसँगै के कुरा पत्ता लाग्यो भने उहाँ बसेका नेटिभ जुन ब्रिटिस व्यक्तिहरू थिए ती व्यक्तिभन्दा पनि उहीँ बसेका अफ्रिकन व्यक्ति जुन काला समुदायका व्यक्ति छन् र एसियन, उहाँ बसिरहेका एसियन व्यक्तिहरूमा चाहिँ ती व्यक्तिहरूलाई चाहिँ कोभिड लागेपछि हस्पिटलाइज हुन सक्ने सम्भावनाले बेसी देखियो। त्यो हिसाबमा केही जेनेटिक फ्याक्टर पनि हुनसक्छ कि भन्ने एउटा अनुमान हो। र अर्को कुरा के पत्ता लाग्यो भने यदि कोही चाहिँ 35 वर्षभन्दा माथि गर्भवती हुनुहुन्छ, उहाँ कोही मोटो हुनुहुन्छ, अलि मोटो घाटो गर्भावस्था भएर उनीहरूले मोटो घाटो हुनुहुन्छ र कसैलाई चाहिँ तपाईँको अरू कुनै मेडिकल प्रब्लम छ, मुटुको, फोक्सोको, कलेजोको प्रब्लम छ भने यी व्यक्तिमा कम्प्लिकेसन आउन सक्ने सम्भावना अलिक बेसी देखियो। र यो सँगसँगै अर्को एउटा कुरा मेडिकली बुझ्नुपर्ने के छ भने प्रेग्नेन्सी भनेको आफैमा एउटा प्रोकोगुलेन्ट स्टेट हो। प्रोकोगुलेन्ट स्टेट भनेको कस्तो हुन्छ भने हाम्रो शरीरमा रगतलाई एक हिसाबले जम्न नदिने प्रक्रिया पनि हुन्छ, किनभने रगतको नलीभित्र सुचारू रूपमा चलिरहनुपर्छ भने अर्को रूपले यदि हामीले कतै काट्यौँ भने त्यो रगतलाई ठ्याप्पै रोक्नलाई एउटा कोगुलेन्ट होइन कोगुलेन्ट स्टेट पनि हुन्छ। यो दुईटा बिचमा ब्यालेन्स हुनुपर्छ हाम्रो शरीरभित्र। तर प्रेग्नेन्सीको स्टेटमा केही हर्मोन माथि तल हुनाले गर्दा प्रेग्नेन्सी अलिकति प्रोकोगुलेन्ट भनेको अलिकति जम्ने प्रक्रियाको स्टेटमा हुन्छ, प्रोकोगुलेन्ट स्टेटमा हुन्छ भने हाम्रो कोभिडको जुन डिजिज देखियो हामीले, यसमा धेरैजसोमा हामीले के पनि देख्यौँ भने शरीरको नसाभित्र जस्तो फोक्सोबाट जाने नसा पल्मोनरी आर्टरीतिर रगत जम्ने, अरू धेरै ठाउँहरूमा रगत जम्ने भन्ने पनि यसमा देखियो। त्यो हिसाबले उहाँहरूमा पनि यस्तो कोगुलोप्याथी भन्दा पनि उहाँहरूमा पनि शरीरभित्र रगत जम्न सक्ने एउटा रिस्क फ्याक्टर त रहन्छ। त्यो सँगसँगै प्रेग्नेन्सी भनेको आफैमा अलिकति इम्युनिटी डाउन हुने स्टेट हो, अलिकति इम्युनिटी चाहिँ अलिकति इम्युनो सप्रेस स्टेट हो। त्यो भएर इम्युनिटी सप्रेस स्टेट भएकोले गर्दा अरू भाइरसहरूको यदि हामीले स्टडी गर्दाखेरि के कुरा पाएको थियौँ भने नर्मल फिमेललाई भन्दा प्रेग्नेन्ट भएको दिदीबहिनीहरूलाई चाहिँ अरू भाइरसको इन्फेक्सन अलिकति भिन्न प्रकारकोहरू पनि देखिएको थियो। त्यो यो हिसाबले हामीले ओभरअल हेर्दा, अब यसरी चाहिँ हामीले ओभरअल हेर्दा हामीले एउटा निचोडमा के पुग्नु पर्यो भने डराएर सबै कुराको सल्युसन हुँदैन। जुन सावधानी नर्मल व्यक्तिले लिने हो त्यही सावधानी प्रेग्नेन्ट हुनुभएको दिदीबहिनीले लिने हो। अर्को कुरो जुन एएनसी भिजिट्सहरू छ, त्यो नर्मल रूपमा गरिरहनु पर्यो। अहिलेको परिप्रेक्ष्यमा फोनबाट गर्नु पर्यो। 28 हप्तापछि फिमेलहरू सोसियल डिस्टेन्सिङमा बस्नुपर्छ, प्रेग्नेन्ट फिमेलहरू, किनभने 28 हप्तापछि कम्प्लिकेसन हुने चान्स धेरै हुने रहेछ। र अहिलेको परिप्रेक्ष्यमा हामीले खबरहरू पनि सुनिरहेको छौँ होला, यदि प्रेग्नेन्सी भनेको डेलिभरी हुँदाखेरि पनि कति कम्प्लिकेसन आयो भने पनि धेरैजसो घर परिवारहरू डराएर अस्पतालै लानुहुन्न, बरु घरमै डेलिभरी गराउने भन्नुहुन्छ। यस्तो चाहिँ गर्नु भएन, किनभने कोभिडले गरेर प्रेग्नेन्सी या डेलिभरी रोकिनु भएन, डेलिभरी रोकिनु भएन, किनभने घरमा डेलिभरी गर्दा आफ्नै किसिमको कम्प्लिकेसन हुनसक्छ। मानिलिउँ कसैलाई पहिल्यैदेखि उच्च रक्तचापको समस्या छ, कसैलाई पहिलेदेखि सुगरको समस्या छ भने त्यस्ता व्यक्तिहरूलाई डेलिभरीको बेला अर्कै समस्या आउन सक्छ। तर कोभिडले गरेर हामीले यो डेलिभरीलाई घरमै गराउने, अस्पतालमा नलाने यस्तो चाहिँ गर्नु भएन। सतर्कता अपनाउनु पर्यो, तर नजिकको स्वास्थ्य संस्थाको सधैँ टचमा रहन जरुरी छ। हवस् त, धन्यवाद।